ओके राजु, लो तिमी र म आज दाजुभाइ हामी न्युजर्सी जाँदैछौँ।
हजुर दाजु। हजुर।
म राजुको एसिस्टेन्टको रूपमा जाँदैछु। मेन राजुको मेन काम चाहिँ राजुको जेसुकै होस् त्यो एउटा काममा जाँदैछौँ। त्यो काममा अब हामी अहिले कति बज्यो भन्नु त, 11:25 भयो। कति घन्टाको बाटो छ जिपिएसमा त देखायो 6 घन्टा।
6 घन्टा।
आज त्यहाँ हाम्रो होटल बुकिङ छ होइन, अनि त्यहाँ हामी जानेछौँ। अब हामी बाटोमा गफ पनि लाउँदै जानेछौँ होइन।
एकदमै।
ल सुरु, अब 11:25 भयो। यो आफै लक हुन्छ नि है।
अँ, मैले
ओके ल, अब हामी बफेलोदेखि आज न्युजर्सीको 6 घन्टा कति देखायो तिम्रोमा?
6 घन्टा।
कार प्ले छ नि होइन?
छैन, मैले जोडेको छैन।
ए ल छैन, छैन, ठिकै छ। अब स्ट्रेट जाने हो, एउटा हाइवे भनेपछि खालि एक्जिट लिँदा त हो नि। ल अब चाहिँ हामी लाग्यौँ है बाटो। अब हामी यहाँबाट 290 लाग्छौँ होइन।
हामी 290 हो।
290 पछि हामी 90 लिने, I-90 लिएर I-90ले सिराकुज भएर जान्छौँ।
I-9, I-90। अह, हामी यता बटाभिया एक्जिट गर्छौँ।
बटाबियाटा गऱ्यौँ। ए त्यता लाग्यो तिमीले?
कन्ट्री साइडबाट जाउँ।
ए ओके ल ल। कन्ट्री साइड भने गाउँ गाउँ घुम्दै जाँदा एउटा फाइदा चाहिँ के हुन्छ भने टोल हुँदैन,
टोल हुँदैन।
तर स्पिड कम हुन्छ। तर अलिकति टाइमको हिसाबले चाहिँ अब हाइवे जस्तो फास्ट हुँदैन, तर भए पनि ओपन हुन्छ, रमाइलो हुन्छ।
उहुँ,
जस हामी त्यो हेर्नुलाई दृश्यावलोकन भन्छ नि,
उहुँ,
ल्यान्डस्केपिङहरू होइन, त्यहाँ ल्यान्डस्केप हेर्न सजिलो हुन्छ।
उहुँ। अनि I-90को कहिलेकाहीँ कस्तो प्रब्लम हुन्छ भने कार क्र्यास भइदियो भने तपाईँको घन्टौँ पर्खिनुपर्छ क्या, होइन?
सही हो,
त्यही भएर।
ठिकै छ। अब हामी हतार छैन नि त, आज पुग्ने मात्रै हो होइन।
छैन।
हाम्रो सामानहरू यता राखेको छौँ हामी दुईजनाले।
बटाभिया।
अब हामी 290 जान्छौँ, त्यसपछि त 90 लिएर अनि त्यसपछि हामी चाहिँ सिधै उता जान्छौँ इस्ट।
इस्ट।
आज त वेदर राम्रै छ। के छ टेम्परेचर?
टेम्परेचर लिटल चिल्ली, तर it's okay.
चिल्ली छ।
जा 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 जा, अलिकति स्पिड जान। Thank you.
एरिजोनाको रहेछ यो रातो गाडी,
कुन चाहिँ यो गाडी? कुनै यस
यो पुरानो मोडलको निकै पहिले यो एन्टिक पिस हुनु लागेको।
पुरानो मोडल। के भयो भन्छ हौ, यो त अमेरिकन गाडी नि है, सेभी अमेरिकन
सेभी हो नि, सेभीको यो मोडलै बन्दैन नि अहिले। यो 2000 भन्दा अघिको गाडी हो, 19 कतिको क्या।
ओल्ड स्कुल भनेको जस्तै।
ओल्ड स्कुल भनेको पुरानो जमानाको भनेको। अब यो चाहिँ ओल्ड मोडल है। अब ओल्ड स्कुल भनेको चाहिँ केसँग जोडिन्छ भनेदेखि सोचसँग जोडिन्छ के, तरिकासँग जोडिन्छ।
तरिका, बोल्ने शैलीहरू तपाईँको त्यो एउटा अङ्ग्रेजीमा भनाइ थियो, मैले बिर्सेँ कि, अलिकति मात्रै लास्ट भागकोलाई सेक्सनलाई छुट्याएर बुझ्ने हो भने के अरे ग्रेन सल्ट भन्छ क्या।
सोच के चाहिँ
जस्तो सुकै वातावरण होस्, गफ हुन्छ नि मान्छेको, ग्रेन सल्ट आएर अन्तिममा टुङ्गिन्छ भने सबै कुरो सत्य होइन भन्न खोजेको अरे क्या त्यो। त्यसको एउटा सेइङ छ ओल्ड स्कुलको भन्छ भन्दा चाहिँ त्यो अलिक यहाँको मान्छेहरूले, पाएको मान्छेहरूले बुझ्छ।
हाम्रो कति बेला भनेको छ हाम्रो एराइभल टाइम कहिले हो त?
यहाँ हेर्नुपर्छ दाइ, यहाँ हेर्नु।
म हेर्छु त, तिमी त्यहाँ म हेर्छु। एराइभल टाइम हाम्रो 5:27 भनेको छ।
27 छ।
5:27 भने पनि अब हामी बिचमा अब बाथरुम रेस्टरुममा त जान्छौँ, एकछिन बस्नुपर्छ। त्यसले गर्दा हाफ एन आवर चाहिँ हामी हुन्छ, हामी खासै बिचमा बस्दैनौँ होला। अब यो हामीसँग सबै कफीहरू होइन।
यहाँ।
राजु र म चाहिँ अब हामीसँग म मेरो ग्रिन टी यहीँ बोकिरहेको छु मैले। ग्रिन टी छ मेरो यहाँ। राजु, मैले त्यो मसरुम कफी बोकेको छु, मसँग थर्मस छ, थर्मसमा तातो पानी छ, एउटा मग पनि बोकेको छु क्या, अहिले भरे खानु पऱ्यो भने। त्यसले गर्दा ऊ चाहिँ एकदम कफीको फेरि ऊ छ। तिमी त एडिक्टेड नै होला हौ।
एडिक्टेड भन्दा पनि दाजु म कस्तो भने कफी खान्छु, मलाई त्यो कसै मान्छेको खानु पाएन भने टाउको दुख्ने प्रब्लम हुन्छ भन्छ नि, म त्यस्तो चाहिँ हुँदैन हुँदैन भनेपछि एडिक्टेड होइन होला दाजु।
ए त्यस्तो हुँदैन। कतिवटा दिनमा कति कप कफी खान्छ?
खान्छु दाजु, म 5-6 कप खान्छु,
ब्ल्याक होइन, without sugar, without cream, that's the good thing.
ब्ल्याक खान्छु, no sugar, no cream, no sugar.
अब एकछिनपछि हामी चाहिँ राजु र म चाहिँ बाटो कटाउनु पनि पऱ्यो अलिकति, अहिले होइन 90 हामी पसिसक्यौँ। यो 90 पसेपछि अलिकति तेर्सियोस् ऊ र म चाहिँ अलिअलि हामी चाहिँ अब एकदम भलाकुसारी गर्ने आज हामी अन्तरङ्ग भलाकुसारी, अलिअलि बाटो पनि कटाउनुपर्छ के, सुन्यौ? किनभने त्यसो गर्दै गयो भने हामीलाई यहाँ बाटो पनि काट्छ होइन, रमाइलो पनि हुन्छ। म चाहिँ भिडियो किन बनाउँछु भने राजु, म भिडियो किन बनाउँछु भनेदेखि मैले भिडियो बनाएर युट्युबमा हालेर पैसा कमाउनु पटक्कै होइन। मैले चाहिँ के गर्दैछु भने जति पनि मैले यसरी एक्टिभिटिजहरू गरिन्छ हालिदिने। यो चाहिँ कस्तो हुन्छ भने तिम्रो अब मोबाइलमा तिमीले सुट गर्छ होला, कुनै भिडियो गर्छ, कहाँ डिस्प्लेस हुन्छ कहाँ पर्छ के पनि थाहा हुँदैन हो। तर भोलि पर्सि के गर्ने भने युट्युबमा हाल्यो भने एनी टाइम त्यहीँ रहन्छ। त्यो चाहिँ आर्काइभ गर्ने भन्छ। आर्काइभ गर्ने भनेको स्टोर गरिदिने क्या। अनि भोलि पर्सि मैले यतिमा के गरेको भनेको सबै त्यहाँ हुन्छ नि। मैले जस्तै मेरो फ्यामिलीको युके भ्रमण लाएँ, अनि त्यसपछि त्यो कसैलाई मैले इम्प्रेस गर्नु पनि छैन। अब कसैले हेऱ्यो, अब किनभने पब्लिक प्लेटफर्म हो युट्युब त होइन, कसैले अब हेऱ्यो गऱ्यो मजा लियो, कतिलाई अब कहिलेकाहीँ कस्तो हुन्छ भने सानो सानो कुराले मान्छेलाई ज्ञान दिन्छ क्या। अब मैले कसैलाई इम्प्रेस गर्नु पनि होइन, पैसा कमाउ पनि होइन, आफ्नो आर्काइभिङ गर्ने अनि भोलि पर्सि गर्ने। मेरो थाहा छ सबैभन्दा मेरो फर्स्ट मेरो भ्युवर को भने राजु, नेपालमा हुनुहुन्छ एकजना हाम्रो मेरो फुपूको छोरा हो, उहाँको नाम इन्द्रकुमार जोङटेनली।
हो।
उहाँ चाहिँ पहिले जिल्ला न्यायाधीश हुनुहुन्थ्यो, नेपाल सरकारको उपसचिव लेभलको मान्छे हो। उहाँले धेरै ठाउँमा मन्त्रालयमा जागिर पनि खानुभयो, अहिले रिटायर लाइफ हुनुहुन्छ। अनि उहाँले चाहिँ फर्स्ट हेर्नुहुन्छ क्या मेरो भिडियो, अनि उहाँले कमेन्ट एभ्री भिडियोमा कमेन्ट पनि गर्नुहुन्छ।
अच्छा अच्छा।
अनि त्यसपछि मेरो अर्को मेरो भ्युवर्स भनेको चाहिँ my own parents. अब म यहाँ छु अनि बाबा आमा घरमा बस्नुहुन्छ, अनि मेरो काइँला भाइको घर उनीहरूसँगै बस्छ नि त। काइँला भाइले चाहिँ अनि लगाइदिन्छ क्या, उसको ल्यापटपमा लगाइदिन्छ। आजकल त स्मार्ट टिभीमा पनि मिल्छ नि त, युट्युब लगाइदियो। अनि यता अब छोरा बुहारी नाति नातिनीहरू के गरेको हेर्ने हो क्या। अनि एक किसिमले मैले यहाँनिर लगाए बित्तिकै उता उनीहरूलाई थाहा हुन्छ, नोटिफिकेसन जान्छ, अनि ल आयो भने लगाइदिने हो, हेर्ने हो क्या। अनि nothing to do with monetization.
तपाईँको मैले के अरे कमेन्ट्स नलेखे पनि लाइक्स चाहिँ आउँछ है दाइ मोबाइलमा।
Okay, it's okay, it's okay, त्यसको लागि ग्रेटफुलै छु।
अँ
तर मैले इभन मलाई थाहा छ युट्युबमा पैसा कसरी कमाइन्छ भन्ने कुरो त्यति राम्रो ज्ञान पनि छैन।
अँ
मलाई के चाहिँ थाहा छ भने 1000 भ्युवर्स पुग्नैपर्छ कम्पलसरी युट्युबको, त्यो चाहिँ उसको ऊ नै हो, सर्त नै हो। 1000 सब्सक्राइबर नपुगिकन तिम्रो मोनिटाइजेसन हुँदैन। अनि तिम्रो भ्युज चाहिँ कस्तो हुन्छ भने नम्बर अफ टाइम्स कति जति मोर भ्युज मोर मनी हुने आउने हो नि त।
अच्छा अच्छा।
फेरि भ्युज मात्रै भएर नि हुँदैन, त्यहाँनिर तिम्रो एडहरू प्ले हुन्छ नि त।
अँ
त्यो एडहरूको कति प्ले भएको त्यो केही पनि गर्नु पर्दैन, त्यसलाई मोनिटाइजेसन भएपछि सबै युट्युबले अटोमेटिकली सबै त्यो क्यालकुलेसन गरेर तिम्रो त्यहाँ एकाउन्ट नम्बर हालेर तिम्रो पैसा पठाइदिन्छ, बुझ्यौ के?
अच्छा। अँ
तर म त्यस्तो त्योभन्दा मलाई के पनि थाहा छैन। अब मोनिटाइजेसन कसरी गर्ने, के के ट्रिक गर्ने भन्ने कुरो थुप्रो युट्युबमा छ हो, तर मलाई I don't know, मैले त्यता ध्यान पनि दिएको छुइनँ। आफ्नो त के भने गर्दै लाउँदै जाने हो, अब कति हुन्छ I don't know होइन। अब भोलिको दिनमा मोनिटाइजेसन भयो भने होस् न के भएर, तर त्यो मेरो त्यो गोल पनि होइन। अनि लाउने अहिले मेरो भिडियो फेरि अचम्म लाग्छ।
लाउँदै जाँदा हुन्छ, भइगयो भइगयो त।
सुन है राजु, मैले यार युट्युब जोइन गरेर एकाउन्ट खोलेको त धेरै पहिले हो है,
तपाईँ सब्सक्रिप्सन तिर्नुहुन्छ है?
पर्दैन, फ्रीमा हो त्यो त।
फ्रीमा हो?
भोलि पर्सि त्यो तिमीले बिजनेस च्यानल बनाउँदा मात्रै हो।
अच्छा। अच्छा।
तिमीलाई जब त्यसको स्टोरेज चाहिन्छ नि धेरै, के के परेपछि त्यो लेभलसम्म छैन मेरो।
अरे म त झ्याउ लाग्छ।
अनि सुन्नु न, युट्युब त खोलियो, भिडियो पनि थुप्रो खिचेँ मैले, बुझ्यौ, थुप्रो खिचेँ क्या।
अँ, अँ,
अनि एडिट गरेर लाउनु जागरै चलेन होइन, के पनि भएन।
उहुँ,
अनि यति थुप्रेको छ। पछिल्लोचोटि जब म अहिले मेरो स्वास्थ्य स्थिति कारणले म काम गर्नु छोडेँ नि, त्यसपछि चाहिँ मैले अहिलेदेखि चाहिँ हालेको हो, नत्र भने पहिले थुप्रो छ भिडियो क्लिप्सहरू।
उहुँ,
अझ पनि म सोच्दैछु एउटा अब त्यो ब्याकको पास्टको एक्टिभिटिजहरूको पनि हाल्छु सबै, मैले त राखिदिने नै हो होइन।
उहुँ, उहुँ, अँ,
अनि त्यो गर्ने विचार छ। अनि त्यही त हो नि, अब यो खास मोनिटाइजेसनको त अब निकै टाइमै लाग्छ। अब सब्सक्राइबरहरूलाई दिनुलाई त आफ्नो कन्टेन्ट पनि राम्रो हुनु पऱ्यो नि, कन्टेन्टको लागि त के मेसेज हुनु पऱ्यो।
अँ,
अब मैले त्यस्तो किसिमले केही पनि हालेको हुँदिनँ क्या।
उहुँ,
अब आफूले हिँड्दा गरेको कुराहरू गर्दै हो, अब त्यो के, अब त्यसले के कसलाई के मेसेज दिन्छ र कसै कसैलाई अलिकति सकभर कसै कस्तो चाहिँ लाग्छ भने, जस्तो मैले यहाँ युएसमा बसेर बनाएको एक्टिभिटिजहरू यहाँको मान्छेलाई मतलबै हुँदैन त्यो, तर दूर दराजमा जो बस्छ नि, अहिले त हात हातमा उनीहरूको मोबाइल स्मार्टफोन छ है, उनीहरूको हातमा सबैकोमा युट्युब हेर्छन्।
उहुँ, अँ,
अनि उनीहरूलाई चाहिँ हामीले जस्तो तिमी र मैले हिँड्दैछौँ नि, हिँडेर एक दुईवटा दृश्यहरू देखायौँ के भने पनि के कुरो चाहिँ उनीहरूले देखेर थाहा पाउँछ क्या, के न के मेसेज त जान्छ, जानकारी, मेसेज नभनौँ यसलाई इन्फर्मेसन भनौँ न, इन्फर्मेसन चाहिँ जान्छ।
उहुँ, जान्छ। उहुँ। तपाईँ बोल्दै भने तपाईँलाई थाहा छ, कुनै कुनै यहाँको गोराहरू पनि यस्तो पनि हुँदो रहेछ दाइ, आफ्नो टाउनबाट ती बाहिर पनि नजाने खालको हुँदो रहेछ क्या।
ए त्यो त छ त।
तपाईँको अब जस्तै हामी बफेलो बस्छौँ, अब जस्तै एरी, रोचेस्टर, यो त हाम्रो नजिकको हो नि त, बटाबिया छैन, उनीहरू कहाँ पर्छ पो भन्न सोध्छ।
हो हो होइन त्यो थाहा छ।
भनेपछि यो भिडियो हेर्ने भनेको हाम्रै नेपाली होइन, जो भाषा बोल्ने छन् उनीहरूले नै हेर्ने हो।
तिमीले आजकल एउटा युट्युबमा एउटा ट्रेन्ड चलाएको छ, ट्रेन्ड बडो, त्यो चाहिँ मान्छेलाई कतिलाई के लाग्छ भने, तिमीलाई थाहा छ त्यो के हो?
थाहा छैन दाइ मलाई।
सुन है, तिमीलाई कस्तो लाग्छ त्यसमा तिमी आफ्नो भनौँ न आफ्नो विचार देऊ ल। धेरै भिडियोहरू नि आजकल भोइस हुँदैन क्या,
पैसा हुँदैन।
भिडियो क्लिप्स हुन्छ, अनि त्यहाँनिर बरु लेखिदिएको हुन्छ, लेखेको हुन्छ होइन, यस्तो भयो यस्तो भयो के के भनेर अलि लेख्दै हुन्छ, तर त्यसको चाहिँ न्यारेसन हुँदैन। जस्तो अहिले मैले बोलिरहेको छु नि के के भनेर, केही हुँदैन, तिमीलाई खालि भिडियो क्लिप्स देखाउँछ। त्यसको किन कारण थाहा छ?
कारण किनभने खै अहिले एआई चाहिँ भन्छ दाजु, अब यसले ठ्याक्कै चाहिँ मलाई थाहा भएन।
ओके सुन, जस्तो मैले मेरो भिडियो च्यानलमा म नेपाली भाषा बोलेँ नि, नेपाली भाषा बुझ्ने बाहेक कसैले अरू कसैले त्यो भाषा बित्तिकै नबुझी हेर्दै हेर्दैन हो, हेर्दैन हो।
अँ, अँ, अँ,
त्यसै गरी हिन्दीमा गर्नेले, चाइनिजमा गर्नेले, जापानिजमा गर्नेले जुन जुन भाषा जान्दछ त्यो बाहेक कसैले पनि हेर्दैन हो, किनकि त्यहाँनिर बुझ्दा बुझिँदैन नि त।
बुझिँदैन।
तर तिमीले भाषा चाहिँ कुनै प्रयोग गरेनौ, त्यहाँ लेखिदिने इङ्ग्लिसमा, इङ्ग्लिस त इन्टरनेसनल ल्याङ्ग्वेज हो।
इन्टरनेसनल हो। अँ।
जस्तो म भनौँ न अहिले मैले बोल्दिनँ, भिडियोको क्लिपहरू देखाएँ, त्यहाँ चाहिँ नि we are on the way to New Jersey भन्दै लाग्दिउँ होइन, we are on highway I-90 something मैले लेखिदिएँ होइन, उसले बुझ्छ क्या, उसले देख्छ हेर्छ। अनि तिमीलाई त्यसको चाहिँ कस्तो हुन्छ भने भ्युवर्सको धेरै ठाउँ धेरै भ्युवर्स हुन्छ क्या, उसले हेर्छ क्या। तिमीलाई म एउटा कुरो भन्छु यार, नेपालको एउटा च्यानल छ, त्यो राम्रो, अब एक्ज्याक्टली मैले पनि त्यो कुन ठाउँ भनेर एक्ज्याक्ट लोकेट गर्नु सकिनँ क्या, तर त्यो ठाउँ चाहिँ कस्तो छ भने तिमी एकदम पहाड खोला छ बेसीमा, त्यहाँ चाहिँ बुढाबुढीहरू बस्छ, उनीहरूको बसाइ स्टाइल आजकल एउटा भाषा छ नि, अर्ग्यानिक भन्ने छ नि, भनेको मतलब यताउता हाइफाई के छैन, एउटा जीवनशैली आफ्नो छ, खरको छाना भएको घर होइन, ढिँडो ओढल्छ होइन, साग सब्जी बारीबाट टिपेर ल्याउँछ खान्छ, बगैँचा आफ्नै फलफुल बगैँचा छ त्यहीँ खान्छ गर्छ, जे छ नि त्यहाँ।
अर्ग्यानिक हजुर। अँ, अँ,
त्यो को मान्छे I don't know, त्यो एउटा च्यानल त्यस्तो थुप्रो छ है मेरो, there are so many channels त्यस्तो भिडियो च्यानलहरू, युट्युब च्यानल।
ब्लग्स कुनै के बनाएर लाउने।
अनि हाल्छ उनीहरूले, केही गर्दैन, खान्छन् बस्छन् उनीहरू है। त्यसको भ्युज सुन है, लेस देन 100 भिडियो मात्रै उसले अपलोड गर्दा नै अलरेडी त्यहाँनिर कति थाउजन्ड, 40-50 हजार सब्सक्राइबर भइसकेको थियो।
उम्,
उसको भ्युज यति जान्छ। अर्को कुरो तिमीलाई अहिले धेरै यो अब हाम्रो घरमा जो जो बस्छन् हाम्रा आमा बुवा भनौँ न, अब अलिकति फुर्सदिलो भएर बस्नेहरूले
उम्,
भिडियो घरमा बसेर भिडियो हेर्दा नि राजु के गर्छ तिमीलाई थाहा छ?
उम्, के हो?
त्यो उता क्याम्बोडिया, थाइल्यान्ड, उता भियतनामतिरको मान्छेहरूले त्यो खेती जान्छ, बजार लान्छ, के के उमार्छ क्या, सागसब्जी उमार्छ, सुँगुर कुखुरा होइन, अब त्यो घाँसहरू पाल्छ, चल्ला कोरल्छ, अनि काम गरिराखेको हुन्छ।
उम्,
उसले बनाउँछ सासाना घरहरू, खोरहरू बनाउँछ, सुँगुर चारो पकाउँछ, आफू भात पकाएर खान्छ, बस त्यति हाल्छ क्या, सबले हेर्छ।
उम्, हेर्छ हेर्छ।
त्यहाँनिर उनीहरूले चाहिँ यदि त्यो भाषा बोलेको भएदेखि ए बुझिँदैन छोडिहाल्थ्यो क्या।
उम्,
That's the trick.
उम्।
Okay, I like it, बुझ्यौ?
होइन होइन, त्यो एउटा म पनि हेर्छु कहिलेकाहीँ त्यो क्रिएटिभ भन्ने त्यो जुन क्रिएटिभिटी त्यो के अरे जङ्गलमा गएर चाहिँ तपाईँको खनेर रुख माथि घर बनाउने, एउटा कटेरा बनाउने होइन, अनि जमिन खनेर एउटा स्विमिङ पुल बनाउने अनि हो यस्तो।
क्रिएटिभिटी, सृजनशीलता, हो नि, हो, हो, रियली रियली। आओ त्यस्तो नि हो, तिमीले ठिक भन्यो यार। एउटाले जङ्गलमा गएर कति 80-90 फिट माथि घर बनाउँछ यार, काठको घर क्या, यस्तो दामी, बोल्दैन उनीहरू क्या, एक्सन हेर्ने हो।
अँ, हो, बोल्दैन। उहुँ,
म पनि हेर्छु, मिलियन्स भ्युज जान्छ यार। एउटा यहाँनिर खैरे छ, त्यो मान्छेको त एक दिनमै मिलियन भ्युज जान्छ हो। त्यो मान्छेको उसको एक्ज्याक्टली उसको च्यानल बिर्सेँ। ऊ के गर्छ भने नि, एक्लो सोलो क्याम्पिङ जान्छ के, एकदम अनकन्ठ ठाउँमा जान्छ।
अँ।
कहिलेकाहीँ त उता आलास्कातिर गएर
ए त्यो बच्चाहरूसँगै जान्छ उसको। अच्छा अच्छा अच्छा।
बच्चासँग कहिले जान्छ, कहिले एक्लै जान्छ।
अँ, म कहिलेकाहीँ हेर्छु।
अनि ऊ चाहिँ एकदम क्यान्डिड भन्छ क्या, त्यो चाहिँ उसले त्यो कुनै गरिदिएको हुँदैन। त्यो कहिलेकाहीँ चाहिँ उसले प्लेन चार्टर गर्छ, सानो प्लेनहरू।
अँ,
अनि उसलाई त्यहाँनिर अब अलास्काको ठाउँतिर त सासानो प्लेनहरू मात्रै जान्छ नि, त्यहाँ उसलाई छोडिरहेको छ 2-3 दिन।
अँ,
ऊ चाहिँ पुरा त्यो त्यहाँ एक्लै बसेर होइन, अनि उसले फेरि पछि कल गर्छ आएर, अनि प्लेन लिनु आउँछ, अनि ऊ आउँछ क्या, ऊ चाहिँ आउँछ फेरि। त्यसरी बनाउँछ उसले, कहिले जङ्गलमा बस्छ। त्यो मान्छेको मिलियन भ्युज यार।
हो, उसले अब अँ
ऊ त बोल्छ पनि है, उसको त फेरि यस्तो हो नि त, इङ्ग्लिस भनेको इन्टरनेसनल ल्याङ्ग्वेज हो, संसारभर हेर्छ।
अँ
उसको म पनि हेर्छु।
उसको हेर्नु एक प्रकारले फाइदा पनि छ दाजु। कसरी फाइदा छ भन्दा तपाईँको अब केही खानेकुरो नभएको अवस्थामा होइन, कसरी सर्भाइभ गर्न सकिन्छ। एउटा जङ्गलमा के न के जुगाड गरेर त खान सक्छ नि, तर हन्टिङ गर्नु जानु पऱ्यो, हन्टिङ गर्नु जानु पऱ्यो तपाईँको।
तिमीले यो जुगाड भन्ने शब्द प्रयोग गर्यौ नि, सम्भवतः you knew it from YouTube channel.
अँ, अच्छा अच्छा।
किनभने जुगाड भनेको चाहिँ हिन्दी हो लाग्छ मलाई।
अँ,
जुगाड भनेको उपाय गर्नु, व्यवस्था गर्नु क्या
तपाईँको हिन्दीसँग कति प्रायः कुरोहरू मिल्छ नि शब्दहरू।
होइन। त्यो त हाम्रो ऊ अन्त एउटैबाट आएको नेपाली भाषा चाहिँ, नेपाली भाषा र हिन्दीहरूको उनीहरूको माथिको उनीहरू स्रोत भाषा एउटै हो क्या, संस्कृतबाट आएको।
अँ, भाषा चाहिँ मलाई त्यो जुगाड भन्ने शब्द मिठास लाग्छ दाजु, सजिलो पनि लाग्छ।
हिन्दी भाषामा मिठास छ के, रियली रियली मिठास छ।
उहुँ,
हामीलाई चाहिँ अझ हिन्दीभन्दा उर्दू मिठास हो। त्यही भएर के हुन्छ भने हिन्दी भाषाको सायरी, कविताहरू, गीतहरू चाहिँ उर्दू बिना चाहिँ त्यति इन्कम्प्लिट जस्तो हुन्छ अरे क्या।
होइन, उर्दू र हिन्दी एउटै होइन र त?
होइन नि, फरक हो नि।
होइन, मैले चाहिँ सुनेको थिएँ पढाइमा चाहिँ फरक।
होइन, तर यस्तो होइन स्क्रिप्ट त फरक भइगयो, फरक हो नि तिमीलाई।
अँ।
तर कस्तो भने हिन्दीमा धेरै उर्दू भाषाहरू प्रयोग भएको छ, फरक हो नि, फरक हो नि।
अच्छा अच्छा त्यो चाहिँ मलाई
तर यस्तो उनीहरूको बिचमा कम्युनिकेसन हुनसक्छ नि, फेरि
होइन, एउटा उर्दू बोल्नेले पनि त्यही हिन्दी बोलिरहेको हुन्छ।
अलिक फरक हो। फेरि उर्दू पनि यस्तो हो नि त, तिमीले उर्दू भनेर पाकिस्तानमा पनि उर्दूमा पनि फेरि डायलेक्टहरू हुन्छ।
उहुँ,
त्यसको भनेको अब उप के भन्छ त्यसलाई, उपभाषा भनौँ न, अर्को डायलेक्ट भनेको अर्को त्यसको अलिकति अलिकति फरक रूप।
उहुँ। संस्कृत भने जस्तो।
होइन होइन, डायलेक्ट भनेको जस्तो बान्तावा भाषामा के हुन्छ, बान्तावा भाषा हुन्छ, त्यसपछि आमचोके, हतुवाली भनेर अलिअलि फरक हुन्छ। त्यो भनेको कस्तो भने कम्युनिकेसन हुन्छ, तर ठ्याक्कै ऊ तरिकाले उसको तरिकाले आफूले बोल्नु सकिँदैन, आफ्नो तरिकाले ऊ बोल्नु सक्दैन, त कम्युनिकेसन हुन्छ।
उहुँ।
डायलेक्ट भनेको अलिकति भाषिका भन्छ, ए भाषिका, उपभाषा होइन, भाषिका भन्छ त्यसलाई।
अच्छा अच्छा। धर्मगुरु।
उता अनि फरिसीहरूको, फरिसी भने उसले त त्यो बन्नुलाई, धर्मगुरु बन्नुको लागि
के को?
गमलियल भन्ने उसको गुरु हो के, उसले चाहिँ दीक्षित गरेको मान्छे हो के।
गमलियल। अच्छा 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 अच्छा।
उसको पहिलेको जोस पनि बुझाइ गलत भएर मात्रै भएको हो क्या। उसो जेलस भन्छ होइन, एकदम जिलस भनेको चाहिँ एकदम जोसिलो। उसले पहिले जुन किसिमले त्यहाँ सब होइन, जेलस भनेको होइन, जिलस, जेलस भनेको चाहिँ त्यो भयो ईर्षा, जिलस एकदम कस्तो भने ऊ चाहिँ जोसिलो थियो।
ज्यालस। जिलस, ओके। अर्को आरिस, ईर्ष्या।
किनभने उसले के बुझाएको थियो भने परमेश्वर भनेको एक हुन्छ।
अह।
उसले कसरी यिनीहरूले यो येशूलाई चाहिँ मानेर हाम्रो बाइबलको परमेश्वर अथवा उनीहरू भनेको अब्राहम, इसहाक र याकुबको परमेश्वरको विरुद्धमा यिनीहरू छ भनेर उसले त्यसको लागि पर्सिक्युसन गरेको हो क्या वास्तवमा।
अच्छा अच्छा।
जब उसले दर्शन पाएपछि चाहिँ अनि उसलाई चाहिँ चमत्कारी ढङ्गले उसको आँखा पनि खुल्यो होइन। त्यसपछि उसले चाहिँ होइन रहेछ, म गलत रहेछु भनेर उसले गरेपछि चाहिँ अनि उसले त्यसपछि मण्डलीकोमा लागेको होइन।
अह। उहुँ,
त्यसपछि उसले त मण्डली स्थापना गर्यो। त्यसपछि त दुनियाँ उसको कहानी त सुन हेर्नमा त एकदम विश्वासमा लागेको कारणले धेरै दुःख पाएको मान्छे।
उहुँ। हामी के अरे
Quarter mile, slight right onto the ramp to Waterloo, Seneca Falls.
यो गर्ने, गाडी पार्क गर्ने सबै कुरो यसमै गर्छौँ क्या, सुत्ने।
ए
24 आवर्स ओपन हुन्छ क्या यो चाहिँ।
ए यो चाहिँ त्यो ट्रकरहरूको त फाल्टो पनि हुन्छ नि।
ट्रकरहरूको
अँ, हुँदैन?
त्यो यही हो ट्रकरको।
Slight right onto the ramp to Waterloo.
अँ,
Then merge onto New York 414 South.
truck पार्किङै यही हो, लप्स भन्छ।
ए
तपाईँको नाइट ड्राइभ गर्दाखेरि भनेको यिनीहरू टप्स पाइलट, फ्लाइङ ज्याड, यिनीहरू चाहिँ 24 आवर्स ओपन हुन्छ क्या भाइ।
ए
त्यो।
In a quarter mile, turn left onto New York 318 East.
अनि हामी जहिले पनि यहीँ आएरै बस्छौँ क्या कार्गो कुदाउँदा चाहिँ।
मामा यहाँ त 4.19 पो परेछ हौ पनि।
यसै पनि महँगै पर्छ क्या त यो।
Exit the parking lot toward New York 414 North.
Wendy's लप्स लप्स सबवे पनि रहेछ सबै।
म्याकडोनल्ड्स पनि हुन्छ, हरेक कुरोहरू हुन्छ।
भयो।
सिराक्युज हो।
अर्कै बाटो आएछ लाग्दैछ मलाई त, कस्तो सिराक्युज आउने बाटो यही हो नि है?
यही हो।
म त अर्कै बाटो आएछ लागेँ।
तपाईँ I-90 छोडेर अब के अरे 81।
अँ, ओके।
ठिकै छ नि, अब लग्यो उसले अब।
अनि यहाँबाट अब तपाईँको मिस्टेक भयो, हेर्नु न, एक्जिट भनिरहेछ 15B।
कहाँ लग्यो? घुमायो अलिकति, अब घुमाउँछ, ठिकै छ, घुमाउँछ एकछिन।
कता ल ल घुमाइगयो नि, रिराउट गराए।
The light, turn right onto West Genesee Street.
फेरि यता पो लग्यो।
यो 15B नै हो नि त, होइन?
अँ, 15B त हो त नि। कहाँबाट यता गरायो है यिनीहरूले? हामी त सहरभित्र उडाइदियो।
यहाँ सिराक्युस आउँछ, माथिबाट घुमाउनु पर्यो नि अब।
ठिकै छ।
फेरि त्यही बाटो ल्याउँछ क्या।
ट्रकमा मिस गर्यो भने त कति भयो, डेलिभरी टाइम हुँदैन यार।
छुट्टी हुन्छ नि। मलाई शङ्का चाहिँ लाग्दै थियो, पहिला पनि म यो बाटो हिँड्दाखेरि यस्तै गरेको थियो, एक्जिट त्यही देखाउँछ अनि त्यही गर्दाखेरि मिस।
यस्तै गराएको थियो।
बिङहामटन 15B त लेखेको छैन नि त यहाँनिर, हेर्नु न।
बिङहामटन को नि के गर्छ
ऊ के अरे, उयो मात्रै लेखेको छ, साउथ बिङहामटन 81।
यिनीहरूले, अपडेट गर्छ नि के हो।
Over 20 countries, and in America, we are called Transamerica. We are a financial supermarket. Just like you buy things in Amazon, you have a lot of products, and we are a financial supermarket that carry over 200, represent 200 company and over 400 products. While you're here for a financial seminar, what do you consider when we first get our first job? Start a family and want to be financially independent from our parents, right? We want to first, we have very little money when we first started. We want to
So what happens when you build team, of course, you're going to earn greater income from residual income. And you have the ability to build what is called passive or residual wealth. Next thing is, this company has a low barrier to entry. If you want to get into any business, you think about a lot, thousands of dollars to get in. Here, the entry to get into our company is very, very low. And that means everybody has a chance to come in and become successful. We have leadership development focus. What it means is from day one when you join this business, you have the exposure to learn And grow and build your business from very successful people. Many of them making multiple 6- and 7-figure income in our company. So we provide great leadership development. Next is, if it wasn't for this, I wouldn't be here talking to you today. Flexible work environment. So you can still have your job or you can still have your business, doing what you do full-time, just like I was in 1996 working as a full-time pharmacist. This company allow you to be able to start as a part-timer, and no one will ever have to tell you when to quit and go full-time. You will know how much money you make in your full-time job or your business, and you will know how much money you make here, how much time you invest here, and you will make. Nobody ever had to tell me when to be able to quit pharmacy and come into this business full-time. Or you have the option, you can start full-time. So we give you that flexibility. Next is we have a large distribution network, meaning that you have the ability to build this business throughout the United States, throughout Canada, and also Puerto Rico. And finally, which is very important, we have a long-term industry presence. Transamerica dates back over 100 years old. Transamerica started the same year Walgreens Pharmacy got started, in the early 1900s. So we have a significant presence in the industry. So what I can tell you, coming close to 30 years in this business in November, in life, everyone has an option. Every day that I wake up, today my monthly income in this business is more than what my annual income used to be as a pharmacist. I don't know if you understand what I said just now. But every day I wake up, I ask myself, what if in November 1996, I said no to this business opportunity? What if? So in closing, I believe success is a choice. And I hope that for those of you who are here for the first time that you came out, there's a reason why you're here on a Sunday morning. You come here because you want to take that first step to creating a better quality of life. And we respect whatever decision you make. But I recommend make it in such a way that 5, 10, 20, or like me, 30 years later, you can look back and say, you know what? The decision that I made on that Sunday morning changed my life, and I'm absolutely proud of it. Today, because of that, all my family members are in this business. I have many brothers and sisters in the business, in-laws, niece and nephew. So this business truly changed our life. All right, thank you guys. I really appreciate.